नमस्कार, विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति अभियानको आजको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म अस्मिता सतकुली। दर्शकवृन्द, यस कार्यक्रममा हामी बालबालिकाहरूसँग सम्बन्ध राख्ने विषयहरूमा छलफल गर्ने गर्दछौँ। आजको कार्यक्रम अलि विशेष रहनेछ। आजको कार्यक्रममा हामी नेपाली समाज र विशेष गरी समाजसेवाको विषयमा केन्द्रित रहेर कार्यक्रम सञ्चालन गर्दैछौँ। सन् 2007मा सामाजिक नेतृत्व अन्तर्गतको रेमन म्यागसेसे पुरस्कार प्राप्त गरेर अन्तर्राष्ट्रिय स्तरमा नै प्रतिष्ठा कमाउनुभएका डाक्टर महावीर पुन आज पनि विभिन्न राजनैतिक र आर्थिक समस्याहरूसँग जुझ्दै अथक परिश्रम र मेहनतका साथ समाजसेवामा तल्लीन हुनुहुन्छ। उहाँ हाम्रो समाजमा एक उदाहरणीय समाजसेवीको रूपमा स्थापित हुनुहुन्छ। उहाँलाई प्रेरणाको स्रोतको रूपमा लिँदै बालबालिकाहरू समाजसेवाप्रति कसरी उन्मुख हुँदैछन्, समाजसेवाको भावना बालबालिकाहरूमा कसरी विकास हुँदैछ, समाजसेवा के हो, हरेक नागरिकले समाजप्रति कसरी जिम्मेवारपूर्ण ढङ्गले काम गर्नुपर्छ भन्ने कुरा बालबालिकाहरूले के कति बुझेका छन् र बुझ्न आवश्यक छ, हामी आजको कार्यक्रममा यिनै विषयहरूलाई समेट्दैछौँ।
प्रार्थना गर्ने ओठभन्दा सहयोग गर्ने हात महान हुन्छ। समाज विकास गर्नु नै सामाजिक प्राणी हुनुको कर्तव्य हो हाम्रो। तर गर्ने मन भए तापनि व्यवहारिक रूपमै गरी देखाउने भने निकै कम हुन्छन्। नेपाली परिवेशमा यिनै मध्येका एक हुन् महावीर पुन। दुर्गम हिमाली भेगको म्याग्दी जिल्लामा जन्मिएर गाईबस्तु चराउँदै आफ्नो बाल्यकाल बिताउनुभएका उहाँ सदैव समाजको विकासको लागि तत्पर रहनुभयो।
हामीले लाइब्रेरीमा गएर उहाँको बारेमा विभिन्न कुराहरू खोजहरू गऱ्यौँ होइन। अनि जब उहाँको बारेमा पढ्न पाइन्थ्यो तब एकदमै उहाँ नेपाली भन्दा नै कस्तो खुसी लाग्थ्यो। अनि हामीले धेरै त्यो खोजेर गर्दाखेरि उहाँको बारेमा धेरै कुराहरू जान्न पनि पायौँ। उहाँ एक नेपालको लागि एक सच्चा राष्ट्रको लागि मात्रै नभएर हरेक नेपालीको लागि भलो चाहने एक नेपाली हुनुहुँदो रहेछ। एकदमै खुसी लाग्यो त्यो सुन्दाको लागि। र उहाँले गाउँ गाउँमा गएर वायरलेस इन्टरनेट दिनुभएको थियो। त्यो पहिला हामीलाई थाहा भएको थिएन, तर अहिले थाहा भयो। हामीले कक्षा 8 अथवा 9 मा हामीले नेपालीमा इङ्ग्लिस किताब त्यो इङ्ग्लिस बुकमा पढेका थियौँ र उहाँले अहिले चाहिँ अब राष्ट्रिय आविष्कार केन्द्र खोल्दै हुनुहुन्छ भन्ने सुनेपछि झन् खुसी लाग्यो र हामी त्यसमा सहयोग गर्न अत्यन्तै खुसी छौँ। र हामी जस्तो विद्यार्थीले के सिक्नुपर्छ भन्दाखेरि उहाँले जस्तै हामीले पनि गर्न सक्छौँ होइन। उहाँले त अझै हामी त अहिलेका युवा हो होइन, हामी अब हामीले गऱ्यौँ भने नै अरूले पनि गर्नुहुन्छ। उहाँले हाम्रो सुरुवात गरिदिनु भएको छ, अब हामी त्यसलाई निरन्तरता दिन चाहन्छौँ।
विज्ञान प्रविधिको 21औं शताब्दीमा पनि निकै पिछडिएको गाउँमा शिक्षा र आर्थिक विकासका लागि अनेकौं प्रयास गरी अहिले नाङ्गी गाउँमा वायरलेस इन्टरनेट कनेक्सन उपलब्ध गराउन सफल हुनुभएको छ उहाँ।
महावीर पुन चाहिँ हामीले उहाँको बारेमा पहिल्यैदेखि नै जानकारी बटुलिरहेका थियौँ। उहाँ आउनुहुन्छ भन्ने कुरा हामीलाई प्रिन्सिपल सरले हाम्रो क्लासमै आएर भन्नुभएको थियो र हामी एकदमै खुसी थियौँ। त्यसपछि हामीले उहाँको बारेमा लिखित हरेक आर्टिकल हरेक न्युज पेपरमा खोज्यौँ। उहाँको बारेमा एउटा छोटो डकुमेन्ट्री उहाँले जुन अहिले काम गर्नु गइराख्नु भएको छ त्यसको छोटो डकुमेन्ट्री पनि हामीले हिजो भर्खरै हेऱ्यौँ र उहाँको त्यो सबै आविष्कारहरू उहाँको सोचलाई चिनेर हामीले उहाँको सोचलाई जानेर हामीलाई एकदमै खुसी लागेको छ र उहाँलाई हामीले आर्टिकलद्वारा र हाम्रो बुकमा पनि उहाँको फोटो थियो र उहाँ त्यहीँबाट हामीले उहाँको बारेमा धेरै कुरा जान्ने मौका पाएका छौँ। उहाँले हाम्रो लागि एउटा पथ निर्माण गरिदिनु भएको छ जुन पथमा हामी हरेक नेपाली हामीले हरेक मानिसले हामी त्यो पथमा जानु आवश्यक छ हाम्रो राष्ट्र विकासको लागि। आजकलको मानिसहरूको कुरा गर्नुपर्दा उहाँहरू आफ्नो घर बनाउनुहुन्छ, आफू धनी बन्नुहुन्छ र उहाँहरूको जीवन त्यतिमै समर्पित हुन्छ। तर महावीर पुनले एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। उहाँले यदि चाहेको भए अमेरिकामा उहाँले पढाइ गर्नुभएको हो, उहाँ भएर उहाँ सेटल पनि हुन सक्नुहुन्थ्यो, तर उहाँ नेपाल आउनुभयो, यहाँको विकासको लागि निरन्तर तत्पर रहनुभएको छ। त्यसैले उहाँले हामीलाई पनि एउटा उदाहरण प्रस्तुत गर्नुहुन्छ कि तपाईँहरू आफ्नो साथसाथै सबैको विकासमा लाग्नुहोस्, हामी पनि आफ्नो भोलि पर्सि भविष्यमा गएर आफ्नो विकासको साथसाथै हामी राष्ट्रको विकासमा पनि लागि पर्नेछ।
साँच्ची नै भन्ने हो भने समाजसेवा भनेको हाम्रो विश्वकै सबैभन्दा महत्त्वपूर्ण चिज भएको छ आजको देशमा, आजको समयमा। र अहिलेको यसो सन्दर्भ हेर्दाखेरि हाम्रो देशलाई साँच्ची नै अहिले उहाँ जस्तो मानिसहरूको जरुरत छ।
साँच्ची नै भन्यो भने मलाई पनि यो अर्गनाइजेसन उहाँले जुन खोल्नु भएको छ यसमा संलग्न हुन मन रहर छ र उहाँको यो कुराहरू इन्टरनेटमा खोज्दा, पत्रिकाहरूमा पढ्दा साँच्ची नै म इन्सपायर पनि भएको छु। आफ्नो देशको लागि एउटा महान व्यक्तित्व त त्यसै नै हुनु नै परिहाल्यो र त्यसमाथि एउटा विशेष विज्ञानमा लागेर देशको लागि केही राम्रो व्यक्ति बन्न चाहन्छु।
बालबालिकाहरूको चौतर्फी विकास, दिगो शिक्षा र आर्थिक उन्नतिको बाटो खुलाउन डिस्टेन्स लर्निङ र अनलाइन शिक्षा सेवा जस्ता कार्यक्रमलाई पहिलो पल्ट सुरु गरी शिक्षक शिक्षिकाहरूलाई समेत प्राविधिक तालिम दिई अन्तर्राष्ट्रिय स्वयंसेवकहरूलाई पनि जागरुक बनाई त्यस पिछडिएको दुर्गम भेगको स्वरूप नै रूपान्तरण गर्न सफल उहाँलाई विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कारले सम्मान गरिएको छ। निस्वार्थ भई सामाजिक विकासमा लागि पर्नुभएका पुन बालबालिकाहरूको लागि प्रेरणाका स्रोत हुन्। बालबालिकाहरूले आफ्नो जन्मदिनमा थुपारिएको रकम सहयोग स्वरूप समाज विकासका लागि हस्तान्तरण गर्दै गरेको दृश्य हो यो। यो कार्यक्रम भक्तपुर स्थित एभरेस्ट इङ्ग्लिस स्कुलले आयोजना गरेको थियो।
यो कार्यक्रम देशको लागि अत्यन्त हितकार र देशले धेरै अगाडि नै यो आविष्कार केन्द्र खोल्नु पर्थ्यो, तर गरिब मुलुक भनाउँदै त्यो कुरामा अगाडि बढिएन। तर डाक्टर महावीर पुनले यो समय अब ढिलो हुन्छ भनेर उहाँले जुन किसिमले अगाडि सुरु गर्नु 4 वर्ष अगाडिदेखिको उहाँको अभियान र पत्र पत्रिकामा आइसकेपछि हामीले पनि चाल पायौँ। चाल पाइसकेपछि उहाँको बारेमा धेरै बुझ्न जरुरी छैन, किनभने उहाँ एकदम निष्ठावान र एकदम इमान्दार व्यक्ति हुनुहुन्छ। आफ्नो सम्पत्ति सकेर पनि उहाँले यो वायरलेस नेटवर्किङ चाहिँ दूरदराजका जुन जिल्लाहरूमा गर्नुभयो, गाउँहरूमा गर्नुभयो। तर उहाँको योगदानलाई हामीले यति नै गरे पुग्छ, उहाँ कति इमान्दार हुनुहुन्छ, कति निष्ठावान हुनुहुन्छ। त्यो भएपछि उहाँको यो कार्यक्रम पक्कै सफल हुन्छ भन्ने हामीले लागेको हो। र हाम्रो विद्यार्थीहरूमा पनि उहाँबाट धेरै कुरा सिक्नुपर्छ भने यी महान व्यक्तिको रूपमा उहाँलाई हामीले उभ्याएर यो कार्यक्रमलाई सफल पार्नको लागि हामीले खालि हामी साथमा छौँ भन्ने मात्रै भाव दिन खोजेका हौँ। पढाउने अनि पास गराउने, अङ्क धेरै ल्याउने मात्रै खेलले चाहिँ एउटा सच्चा नागरिक उत्पादन हुँदैन, असल नागरिक उत्पादन हुँदैन। भोलि देशलाई बुझ्ने किसिमको नागरिक बन्नलाई उसले देशको विविध अवस्थालाई उसले बुझ्नुपर्छ। त्यसले हामीले यस्तो कार्यक्रम चाहिँ सामाजिक सेवाको कार्यक्रमको रूपमा हामीले एउटा बर्थडे फन्ड नै हामीले अगाडि सार्यौँ, किनभने हाम्रो नानीहरूले दूर दराजमा पुग्न पाउँछन् पाउँदैन आफ्नो ठाउँमा छ, तर एउटा बाटो बनायौँ जसले गर्दाखेरि नानीहरूले सुरुमा जन्मदिन कोषमा यो चक्लेट र केकहरू काट्ने सट्टामा त्यो नकाटौँ नबाँडौँ, बरु त्यो सट्टामा 10 रुपियाँ ल्याउँ भन्ने बाटो हामीले सुरु गऱ्यौँ एभरेस्टियन्स बर्थडे फन्ड। त्यो बर्थडे फन्ड सुरु गरेको वर्ष हामीले भक्तपुर हस्पिटललाई 90वटा कम्बल किनेर दियौँ जाडोमा। अनि त्यसपछि दोस्रो वर्षदेखि हामीले एउटा विद्यार्थीहरूको कमिटी पनि खडा गऱ्यौँ, जुन कमिटीलाई चाहिँ एभरेस्टियन्स बर्थडे कमिटी भनेर भनेछौँ। विद्यार्थी र शिक्षक छ त्यसमा। अनि त्यो विद्यार्थीहरू र शिक्षकहरूले के भन्यो भने अब हामी अलिकति रकम बढाउँ, 10 भने 20 गरौँ भन्यो। अनि शिक्षकहरूले पनि त्यो अनुसार 100को ठाउँमा हामी 200 गर्छौँ भनेपछि त्यो वर्षदेखि चाहिँ हामीहरूले दोस्रो वर्ष 67 सालदेखि चाहिँ हामीहरूले अनि दूरदराजको कमसेकम एउटा स्कुललाई, एउटा जिल्लाको एउटा स्कुललाई पुस्तकालय सपोर्ट गरौँ ताकि ती नानीहरूले पनि किताबहरू पढ्ने मौका पाउनेछन् भन्ने हिसाबले हामीले 67 सालदेखि त्यो अभियान सुरु गऱ्यौँ। अनि एवं प्रकारले जाँदाखेरि हामीले विगत 2 वर्षमा हामीले दुई दुईवटा जिल्लामा अनि रकम अलिकति ठुलो भयो, दुई दुईवटा जिल्लामा दुई दुईवटा स्कुललाई हामीले सपोर्ट गर्न सक्छौँ। र अहिलेसम्म हामीले जम्मा 8वटा जिल्लामा हामी गइसक्यौँ र 8वटा जिल्लाको 8वटा सार्वजनिक विद्यालयको पुस्तकालय निर्माणमा हामीले सहयोग गरेको छौँ। हामी कतिको समाजसेवी छौँ त्यो त हामी मूल्याङ्कन गर्न सक्दैनौँ, तर हाम्रो भावना चाहिँ के छ भने सकेको सहयोग आवश्यक पर्ने ठाउँमा चाहिँ गर्नुपर्छ भन्ने हामी चाहिँ त्यो राख्छौँ। म एउटा स्काउट भएको नाताले पनि सानैदेखि सबैलाई सहयोग गर्नुपर्छ भन्ने भावनाको मलाई विकास भएकै हो र त्यसमा पनि मेरो कर्महरूले, मेरो कर्मथलो जे छ त्यसले पनि मलाई यही पाठ सिकाएको हुनाले म व्यक्तिगत तर्फबाट चाहिँ हामीहरूले हामी मात्र होइन सकल अरूलाई सपोर्ट गर्नुपर्छ। र हामीले नानीहरूसँग भन्ने कुरा पनि यही नै राख्छौँ, आफू स्किल्ड हुनुहोस्, आफू एकदम क्वालिफाइड भइसकेपछि तपाईँले अरूलाई सहयोग गर्नुहोस्।
भौतिकवादी स्वार्थी बन्दै गएको परिवेशले बालबालिकाहरूमा उनीहरूको समाजप्रतिको दायित्व र मानवताको भावनालाई कम गरिदिन सक्छ।
हाम्रो देश चाहिँ अब आजको युगमा समेत जुन किसिमले विकास हुनुपर्ने हो त्यो नभइरहेको अवस्थामा हाम्रो बुझाइ के हो भनेदेखि विकास चाहिँ स्रोतको अभावले भन्दा पनि सोचको अभावले नभएको अवस्था हो। यो अवस्थामा महावीर पुन जो सामाजिक सेवाको क्षेत्रमा, देश विकासको क्षेत्रमा अत्यन्त एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। अत्यन्त एउटा चाहिँ आफूले गरेको कुरामा अत्यन्त आफ्नो सारा तन मन समर्पित गरेर लाग्ने एउटा व्यक्तित्व हुनुहुन्छ। यही क्रममा एभरेस्ट इङ्ग्लिस स्कुल को पनि सामाजिक क्षेत्रमा यति धेरै महत्त्वपूर्ण योगदान छ कि ग्रामीण क्षेत्रमा त्यस्ता स्कुलहरू छन् जहाँ पाठ्य सामग्री समयमा पुग्दैन, पुस्तकालय, त्यसपछि विज्ञानको ल्याब यी लगायतका सामग्रीहरू पुग्दैन। त्यहाँका विद्यार्थीहरू त्यस्ता सामग्रीहरू अध्ययन गर्नबाट वञ्चित छन्। अब यो अवस्थामा हामीले सहरको र गाउँको भनेर अथवा निजी र सरकारी सामुदायिक विद्यालय भनेर एउटा अस्वस्थ किसिमको प्रतिस्पर्धाको भावना भन्दा पनि हाम्रो बालबालिकाहरूको शैक्षिक उन्नति बिना देशको शैक्षिक उन्नति हुन सक्दैन। त्यस कारणले सहरकोले गाउँको होइन, निजीले सामुदायिक विद्यालयको उन्नति र विकासमा आफूले सक्ने मद्दत पुर्याउनु पर्छ भन्ने मूल्य मान्यताले यो विद्यालयले 6-7 वर्षदेखि सामुदायिक विद्यालय ग्रामीण क्षेत्रका विद्यालयहरूलाई पुस्तकालय स्थापनाको लागि सहयोग गर्दै आएको छ। हाम्रोमा वास्तवमा भन्नुपर्दा नेपाली समाजमा च्यारिटी गर्ने, समाजसेवाको लागि योगदान गर्ने, दान गर्ने चाहिँ अलिकति स्वभाव अलिकति हामीमा कम छ। सहरी क्षेत्रमा बिस्तारै विकास भएको छ।
नेपाली जनताहरू एकदमै हृदयदेखि नै नेपाललाई चाहिँ छिटोभन्दा छिटो विकास भएको देख्न चाहन्छन् भन्ने कुरा चाहिँ मैले अनुभव गरेँ। किनभने यो राष्ट्रिय आविष्कार केन्द्रको अभियान जनताको ढोका ढोकामा राखेको चाहिँ एक महिनाभन्दा अलिकति बढी भयो। यो एक महिनाभन्दा अलिकति बढीको समयमा जति जनताहरूबाट, नेपालीहरूबाट चाहिँ यसलाई साधारण नेपालीहरू, सब पढे लेखेको भन्ने मात्र होइन, पढे लेखेकोले त बरु कम गरिरहेछन्, तर साधारण नेपाली जनताहरूबाट जति चासो आइरहेको छ, जतासुकैबाट फोन, जतासुकैबाट इमेल अनि यो सहयोगहरू जतासुकैबाट जुन दिइरहेका छन्, यसले गर्दाखेरि मैले के महसुस गरेँ भनेदेखि हामी नेपाली जनताहरू नेपाललाई चाहिँ विकसित देश भएको देख्न चाहिँ एकदमै आतुर रहेको छन् भन्ने कुराको अनुभव मैले गरिरहेको छु। प्राकृतिक स्रोत साधनमा धनी मात्र भएर केही पनि हुनेवाला छैन। र प्राकृतिक साधन स्रोत साधन नभएका देशहरू पनि धनी भइरहेका छन् र त्यो प्राकृतिक स्रोत साधन हुनु भनेको त झन् राम्रो कुरा हो। तर यहाँ नभएको कुरा चाहिँ के हो त भन्दाखेरि यत्रो स्रोत साधन हुँदा हुँदै पनि हाम्रो देशको जुन प्रतिभाशाली, सृजनशील, कर्मठ नेपालीहरू जुन छन्, हाम्रो सन्ततिहरू छन्, उनीहरूको चाहिँ दिमागलाई चाहिँ हाम्रो देशले कहिले पनि प्रयोग गर्न सकेन, प्रयोग गर्न प्रयास गरेन। अब नसक्ने त बेग्लै कुरा हो, प्रयासै गरेको छैन। अब यो प्रयास गर्यो भनेदेखि नेपाल चाहिँ धनी देश बन्नको लागि 30-40 वर्षभन्दा अगाडि लाग्दै लाग्दैन। राष्ट्रिय आविष्कार केन्द्र भनेकै अब यो भोलिको बालबालिकाको लागि हो। अहिलेसम्म हाम्रो उमेरको अथवा अहिलेसम्मको बालबालिकाको जुन अभिभावकहरू जुन छन्, जो चाहिँ लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू बाध्य भएर देश विदेशमा चाहिँ अब ज्यानको बाजी लगाइरहेका छन् एउटा जीविकोपार्जनको लागि, हाम्रो उमेरमा चाहिँ नभ्याउला अथवा हाम्रो उमेरले अलिअलि भेटौँला, तर यो जुन कामहरू गरिएको छ र यो अब आउने भावी सन्ततिको लागि, बालबालिकाको लागि नै गर्ने हो। र यो बालबालिकाहरूको चाहिँ जुन प्रतिभा छ, त्यो उनीहरूको प्रतिभालाई चाहिँ फलाउने फुलाउने र फलाउन फुलाउनको लागि के गर्नुपर्छ त्यो पूर्ण रूपमा चाहिँ सहयोग गर्ने, आर्थिक रूपमा पनि सहयोग गर्ने र यसलाई चाहिँ अरू टेक्निकल अरू जस्तो किसिमको सहयोगहरू गर्ने हो, त्यो गर्ने हो। वास्तवमा यो राष्ट्रिय आविष्कार केन्द्रको मैले दोस्रो नाम पनि पहिले नै दिइसकेको छु। यसको दोस्रो नाम चाहिँ राष्ट्रिय पालन पोषण केन्द्र हो। यो राष्ट्रिय पालन पोषण केन्द्रले के गर्छ त भन्दाखेरि देशका बालबालिकाहरूको प्रतिभालाई, उनीहरूको नयाँ नयाँ कुराहरूलाई, वैज्ञानिक आविष्कारहरूलाई अथवा देशको आर्थिक अवस्था सुधार्ने कामहरूलाई चाहिँ यसले सकेसम्म मलजल गर्छ र उनीहरूलाई चाहिँ अगाडि बढाउँछ। यो सन्देश चाहिँ के हो त भन्दाखेरि अब देशमा हामी अब एउटा राजनीतिक रूपमा चाहिँ एकदमै झगडा गर्छौँ, झगडा गरिरहेका छौँ र यो झगडा गर्ने काम पनि ठिक छ, मन लाग्छ भने झगडा गर्दै गरौँ, तर झगडा गर्दै गर्दाखेरि देश विकासको लागि सहयोग हुने कामहरूमा चाहिँ झगडा नगरौँ। देश विकासको लागि चाहिने सबै जुन कुराहरू छ, जुन अभियानहरू छ, त्यसमा चाहिँ हामी चाहिँ मिल्नुपर्छ। नमिलेसम्म यो देश चाहिँ विकास हुँदैन। मेरो सन्देश यही नै हो।
प्रगति गर्ने दौडमा माया, स्नेह, सहयोग, शान्ति जस्ता महत्त्वपूर्ण पाटो बिर्सन सक्छन् उनीहरू।
अप्रत्यक्ष रूपमा अब पढेर सुनेर अब भिजुअलमा देखेर त बच्चा बच्चीहरू चाहिँ के अरे अलि एक्जागरेट उत्साहित हुन्छन् भने जब उहाँहरूले चाहिँ नजिकै फ्रन्टमै देख्न पाउँदा उनीहरू धेरै खुसी हुन्छन्। म पनि सम्भवतः भविष्यमा यस्तै महान व्यक्ति हुन पाऊँ भन्ने आशावादी पनि राख्न चाहिँ उनीहरू मनमा चाहिँ त्यस्तो किसिमको आशावादी पनि हुन्छन्। बच्चाहरू त अहिले सानै छन् होइन, उनीहरूले को लागि मार्गनिर्देशन भएर उहाँहरू आउनु भएको छ होइन। अब मेरो बच्चाले अहिले अलिकति कलिलै भएको त्यति बिजनेसमा डिप चाहिँ सिक्न सक्दैन, बुझ्न सकेको सायद नहोला, तर नेचुरली उसले क्यापेसिटी छ अरू नर्मल बच्चाहरूको भन्दा जस्तै चाहिँ अलिकति अब माथि चढेर चाहिँ सिक्न सक्छ होइन। तर मैले चाहिँ भन्नुपर्दा यस्तो महान व्यक्तिसँग चाहिँ अब प्रत्यक्ष रूपले अगाडि भेटेर कुराकानी गर्न पाउँदा होइन, उहाँलाई चाहिँ कुनै अब मैले पनि सकेको सल्लाह र सुझाव पनि दिन पाउँदा खुसी लाग्छ।
त्यसैले सर्वप्रथम हामी सबै विद्यालय अभिभावकहरूले उनीहरूलाई पथ प्रदर्शक भई समाजप्रतिको दायित्वको बारे ज्ञान दिनु, सहयोगी भावनाको विकास गर्नु आजको मुख्य आवश्यकता हो शान्त र सभ्य समाजको निर्माण गर्नको लागि।
दर्शकवृन्द, कार्यक्रममा अब पालो भएको छ बालबालिकाहरूकै विषयका विविध गतिविधिहरूलाई समेटेर तयार पारिएको समाचारमूलक स्तम्भ बाल समाचारको।
नमस्कार, बाल समाचारमा यहाँलाई स्वागत छ। म अस्मिना श्रेष्ठ। रौतहट जिल्लाको मर्यादपुर 1बाट 2 दिनदेखि हराइरहेकी 6 वर्षीय बालिकाको गत बिहिबार बिहान शव फेला परेको छ। हजुरआमासँगै सुतिरहेकी उक्त बालिकाको गत मंगलबार राति अपहरण भएको थियो। पुलभन्दा 6 किलोमिटर दक्षिण नदी किनारमा पानीमा तैरिरहेको अवस्थामा शव फेला परेको हो। कञ्चनपुर बेलौरी 14 फुडामा एक महिलाले छोराछोरीको हत्यापछि आफूले पनि आत्महत्या गरेकी छिन्। सामान्य घरायसी विवादमा ती महिलाले नाबालक छोराछोरीलाई विष खुवाएर हत्या गरेपछि आफूले पनि आत्महत्या गरेकी हुन्। सानो घरायसी झगडामा यस्ता नाबालक छोराछोरीको हत्या हुने क्रम नेपाली समाजमा बढ्दो छ। पाठ्यक्रम विकास केन्द्रले कक्षा 1 देखि 10 सम्मका पाठ्यपुस्तकलाई मोबाइल एपमा सार्वजनिक गरेको छ। एप सार्वजनिकसँगै विद्यार्थीले अबदेखि पाठ्यपुस्तकको अभाव झेल्नु नपर्ने भएको छ। हरेक वर्ष छपाईमा ढिलो हुँदा विद्यार्थीले समयमा पाठ्यपुस्तक हात पार्न सक्दैनन्। त्यही समस्यालाई मध्यनजर गरी कक्षा 1 देखि 10 सम्मका पाठ्यपुस्तकलाई विद्युतीय माध्यमबाट पढ्ने व्यवस्था मिलाइएको केन्द्रका कार्यकारी निर्देशक बाबुराम पौडेलले बताउनुभयो। सुनसरीको अमरडुबा गाविसस्थित एक विद्यालय हाताको पोखरीमा डुबेर मंगलबार 3 विद्यार्थीको मृत्यु भएको छ। अमरडुबा 9 को जनता प्राथमिक विद्यालयको हाताभित्र रहेको पोखरीमा मंगलबार साँझ नुहाउने क्रममा उनीहरू डुबेका थिए। महाकाली नदीमा नुहाउन गएकी एक बालिका बेपत्ता भएकी छन्।
दोधारा चाँदनी 10 प्रधान टोलकी 10 वर्षीय सविता राणा मगर गत शुक्रबार महाकाली नदीमा डुबेर बेपत्ता भएकी हुन्। उनीसँगै नुहाउन गएकी 14 वर्षीय सीता राणा मगरको स्थानीयवासीले उद्धार गरेका थिए। बेपत्ता बालिकाको खोजी जारी रहेको प्रहरीले जनाएको छ। हुम्ला जिल्ला अदालतको प्राविधिक सहयोगमा जिल्ला बाल इजलास स्थापना भएको छ। संयुक्त राष्ट्र सङ्घले जारी गरेको बाल अधिकार महासन्धिमा नेपालले हस्ताक्षर गरेको 16 वर्षपछि हुम्लामा बाल इजलास स्थापना भएको हो। बाल अधिकारको पक्षमा रहेको नेपालले बालबालिकाले गर्ने गलत कार्यलाई बालमैत्री तवरले सजाय तथा जरिवाना गर्ने गराउने उद्देश्यका साथ जिल्ला अदालतमा रहने गरी उक्त इजलास गठन गरिएको छ। जिल्ला न्यायाधीशको अध्यक्षतामा 3 सदस्यीय इजलास गठन गरिएको छ। हुम्लामा बाल मुद्दा हालसम्म नभएको भए पनि भविष्यमा यस्ता घटना हुन सक्ने भएकाले पूर्व तयारी र बालबालिकालाई सहज रूपले न्याय दिनका लागि सो इजलासको गठन गरिएको जानकारी दिएको छ। अरुणिमा एडुकेसन फाउन्डेसनको सक्रियतामा नमुना युवा संसदको अभ्यास बालबालिकालाई गराइएको छ। देशको कानुन तथा नीति नियम निर्माण गर्ने निकायका रूपमा रहेको संसदलाई बालबालिकाले भने बाल अधिकार र शिक्षा सम्बन्धी अधिकारको बहसलाई विषयवस्तु बनाई नमुना युवा संसदमा छलफल गरेका थिए। हस्त, पुनः अर्को साता यस्तै बाल समाचारहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना रहेको छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाङ्काल फाँट, पोस्ट बक्स नम्बर 23365। हाम्रो इमेल ठेगाना visitbikalpanepal@gmail.com। Phone number रहेको छ 4821635। हस् त, आगामी हप्ता पनि उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा चाहन्छौँ। नमस्कार।